सनातन धर्म भनेको कसैसँग केही नमिल्ने धर्म हो। एउटाको सिद्धान्त अर्कोको सिद्धान्तसँग बाजिने धर्म हो। मैले यथार्थ कुरा बताउँदैछु। यहाँ कसैको कसैसँग केही पनि मिल्दैन, न पूजा मिल्छ न उपासना मिल्छ, केही पनि मिल्दैन। उदाहरणको लागि शैवहरू शिवलाई ठुलो मान्छन्, शिव पूजा गर्छन्। त शैवहरू वैष्णवलाई के भन्छन्? ए यी वैष्णवहरू अज्ञानीहरू, यी वैष्णवहरू परमपिता परमेश्वर शिवको पूजा नगरेर चाहिँ दासको पूजा गर्छन्, विष्णु भने त शिवकै दास त हुन् नि भनेर भन्छन्, हैन? अनि त्यसै गरी आएर वैष्णव समुदायका भक्तहरू पनि शैवलाई के भन्नुहुन्छ? ए यी शैवहरू अज्ञानी हुन्, यी शैवहरू परमपिता परमात्मा परमेश्वर परब्रह्म भगवान कृष्ण विष्णुको पूजा नगरेर यिनीहरू दास सेवक शिवजीको पूजा गर्छन्। फेरि दुवैजनासँग प्रमाण छ। फेरि शैवसँग पनि प्रमाण छ, हुनु पनि हो, प्रमाण छ। अब वैष्णवले पनि आफ्नो प्रमाण, आफ्नो आचार्य परम्पराको प्रमाण देखाउनुहुन्छ, हैन? हो, यति हुँदा हुँदै पनि मारकाट नहुने धर्म सनातन धर्म हो। ल, अनादिकालदेखि यो छ, कसैको कसैसँग केही मिल्दैन। शैव र वैष्णव, अब यो त शास्त्रमै बताइएको छ, अनादिकालदेखि शैव पनि छन् वैष्णव पनि छन्, तर उनीहरूबिच एउटा पनि सिद्धान्त विचार मिल्दैन, तर पनि एकअर्काले मारकाट गरे छैन। उनीहरू एकअर्काको निन्दा गर्छन् तैपनि मारकाट गरे छैन, हैन? हो, यो हो सनातन धर्म। हेर्नुहोस्, यो हो सनातन धर्म। अब फेरि शाक्त आइदिन्छ, अनि शाक्त भने देवीको उपासक, देवीको उपासकले भनिदिन्छ ए देवी सबभन्दा ठुलो, यी सब वैष्णव शैवहरू यिनी अज्ञानी हुन्, हैन, देवी ठुलो भनेर फेरि त्यता फेरि अर्को छ, हैन? त एकले अर्कालाई निन्दा पनि गरिरहेछ, अनि एकले अर्कालाई त्यो सानो हामी ठुलो भनिरहेछ, तैपनि एकले अर्कालाई मारिरहेछ छैन। हो, यो हो सनातन धर्मको सौन्दर्य, हैन? अझ एकजना वैष्णव राजा हुनुहुन्छ दक्षिण भारतका। यी वैष्णव राजाले त यतिसम्म भनिदिनु भएको छ आफ्नो ग्रन्थमा, मुकुन्दमाला स्तोत्र नाम गरेको ग्रन्थ तपाईँहरू सबैले पढ्न सक्नुहुन्छ। त्यहाँ त उहाँले यतिसम्म भनिदिनु भएको छ कि महादेव रुद्र अनि प्रजापति ब्रह्मा अर्थहीन देवताहरू, इन्द्रादि देवताहरू त किरा फट्याङ्ग्राहरू हुन् कृष्णको अगाडि भनेर भनिदिनु भएको छ। सत्य कुरा, तपाईँहरू पढ्नुहोस् मुकुन्दमाला स्तोत्र, हैन? अब यो सुन्यो भनेदेखि ए यो चाहिँ पाखण्डी हो, यो सनातन धर्मद्रोही हो भन्ने लाग्ला मान्छेहरूलाई, तर तपाईँ हामीलाई लागेर भयो। यी राजालाई कृष्णले दर्शन दिनुभयो, जसले ब्रह्मा शिव महत्त्वहीन निरर्थक देवताहरू हुन्, पूजा गर्नु आवश्यक छैन भनेर भनिदिनु भयो। अनि इन्द्रादि इन्द्र अग्नि सूर्यादि देवी देवताहरूलाई यिनीहरू किरा फट्याङ्ग्रा हुन् कृष्णको अगाडि भनेर भनिदिनु भयो। अब यी राजा इतिहासका महान भक्त राजा मानिनुहुन्छ। मुकुन्दमाला स्तोत्र उहाँको सबै भक्ति समाजमा पढ्ने चलन छ आज पनि, तपाईँहरू पनि पढ्नुहोस्। श्लोक सङ्ख्या 14 मा लेख्नु भएको छ, उहाँले के भन्नुभएको छ? पृथ्वी रेणुर अनुपायसी कनिका फाल्गु स्फुलिङ्गो लघु, हैन, क्षुद्र रुद्र पितामह प्रभातया कीटा समस्ता सुरा। यो भन्ने के हो? जब म मुकुन्द कृष्णको भक्त बने, मलाई यो सारा पृथ्वी भनेको एउटा कणको धुलो समान लागेको छ र क्षुद्र रुद्र पितामह प्रभातया कीटा समस्ता सुरा, यो भने के हैन? विद्वानहरूले यो बुझ्नु पर्यो नि। यो भनेको मलाई महादेव रुद्र पितामह ब्रह्मा मलाई चाहिँ क्षुद्र लाग्यो, क्षुद्र, हँ? जुन दिन म कृष्णको भक्त बने, वैष्णव राजा, हैन? अनि यी सारा देवी देवता समस्ता सुरा, समस्ता सुरा, यी सारा देवी देवताहरू छन्, यी सारा देवी देवताहरू मलाई किरा फट्याङ्ग्रा समान लाग्यो, किरा फट्याङ्ग्रा, ल, हैन? तपाईँहरू विरोध गर्नुहुन्छ, तपाईँ विरोध गर्नुहोस्। यी राजालाई कृष्णले दर्शन दिनुभयो, आफ्नो धाममा लिएर जानुभयो, हैन? तपाईँ हामी त भन्छौँ होला नि, हे देवताहरूको निन्दा गर्ने यस्तो पनि वैष्णव, यो त यस्तो भन्छौँ होला, हैन? तर भन्न खोजेको के हो? सनातन धर्म भनेको यो सब बाजेको धर्म हो, कसैको कसैसँग केही पनि मिल्दैन। सबले सबैलाई ए त्यो यस्तो त्यो उस्तो, ए ती शैव यस्ता, ती वैष्णव यस्ता, ती सौर्य यस्ता, फेरि एकले अर्कालाई, हैन? त भन्न के खोजेको भन्दाखेरि तत्त्वमा म जान चाहन्छु, यति हुँदाहुँदै, यति फरक फरक हुँदाहुँदै, यदि एक अर्कालाई देखि नसाँदा नसाँदै मान्छेहरू शैवहरू वैष्णवको प्रवचनमा आउँदैनन्, वैष्णव गुरुहरूलाई ए भन्छन्, अनि वैष्णवहरू शैवहरूले भनेको ए शैवहरू मतलब छैन भनेर, हैन? केही कुरै मिल्दैन, हैन? एकअर्काको मन्दिरमा पनि सकेसम्म कोही जानुहुन्न पनि भन्छन्, हैन? तैपनि के छ, एकअर्कालाई मारेको छैन। मारेको छ इतिहासमा, इतिहासमा आजसम्म शैवले वैष्णवलाई मारेको छ? ए तैँले हाम्रो शिवलाई सानो भनिस्, तँलाई मार्छु भनेर कहिले भनेको छ? कहिले मारेको छ इतिहासमा? वैष्णवले कहिले हे तैँले तिमीहरूले चाहिँ विष्णु कृष्णलाई सानो भन्यौ, तिमीहरूलाई मार्छौँ, कहीँ कतै भनेको छ? कोही यत्रा सम्प्रदायहरू हुँदाहुँदै फरक फरक विचार केही मिल्दैन, हैन? छैन। हो, यो हो सनातन धर्मको सौन्दर्य। यदि हामीले सनातन धर्मको सौन्दर्य बुझ्न सक्यौँ भनेदेखि हामी सनातन धर्मको भक्त बन्छौँ। बाफरे, यत्रो फरक फरक हुँदा, हैन, तैपनि मानिसहरू एकअर्कालाई कुनै किसिमको हिंसा छैन एकअर्कामाथि। तर अब बाहिरी विदेशी धर्ममा जाउँ। विदेशी धर्ममा म उदाहरण दिन चाहन्छु, हिटलर। हिटलर पनि क्रिस्चियनै हो, न्यू टेस्टामेन्ट मान्ने क्रिस्चियन हो। अनि जो यहुदीहरू जसलाई जुइस भनिन्छ उनीहरू पनि क्रिस्चियनै हुन्, ओल्ड टेस्टामेन्ट मान्ने क्रिस्चियनहरू। तर हिटलरले ती जुइसहरूलाई यति घृणा गर्थ्यो, यति घृणा गर्थे हैन कि म यो धरतीबाट जुइसहरूलाई निमिट्यान्नै पारिदिन्छु भन्थे अरे ल हिटलरले। र उनले लाखौँ जुइसहरूलाई मारे पनि हैन, सत्य कुरा बताउँदैछु म, लाखौँलाई मारे। ओल्ड टेस्टामेन्ट मान्नेले न्यू टेस्टामेन्टलाई मार्नुपर्छ भन्छ, न्यू टेस्टामेन्ट मान्नेले ओल्ड टेस्टामेन्टलाई ए यसलाई मार्नुपर्छ भन्छ। ए त्यहाँ जति पनि मतहरू छन् ती सबै मतहरूले एक ए होइन शक्ति भएदेखि मार्नुपर्छ भनेर भन्छ होइन। अनि यता इस्लाममा पनि जो काफिर हो त्यसलाई मारिदिए जन्नत पाइन्छ भनेर भनेको छ। मानव हत्याकै त्यहाँ प्रचार प्रसार छ। ल हेर्नुहोस् है, अरू धर्महरूमा मानव हत्या नै गर भनेको छ, मानव हत्या क्रिस्चियनमा पनि मानव हत्या नै गर्नु भनेको छ, यता पनि मानव हत्या नै हैन। तर हाम्रो सनातन धर्ममा चाहे शैव हुन्, चाहे वैष्णव हुन्, चाहे शाक्त हुन्, सबको फरक छ, कसैको केहीसँग केही मिल्दा पनि मिल्दा। अझ वैष्णवभित्र पनि के के फरक छ, जस्तै अब हामीहरूको मध्व गौडिया वैष्णव सम्प्रदाय, हामीहरूकोमा राधाकृष्णको मात्रै पूजा गर्नु, अरू कसैको पूजा नगर्नु। हामीहरूको आचार्य हाम्रो शास्त्र प्रमाणमा यतिसम्म बताइएको छ कि भगवान नारायण पनि श्रीकृष्णकै दास हुनुहुन्छ। ल हेर्नुहोस् ल, अब यहाँसम्म पुगेर हामीले भनेका छौँ हैन। अब कोही कसैले हामीलाई ए तँलाई हामी मार्छौँ भनेर पनि आएको छैन हैन। अब कुनै सम्प्रदायले होइन श्रीकृष्ण पनि नारायणकै अवतार हुनुहुन्छ भने हुन्छ, काहीँ नारायण श्रीकृष्णको अवतार हुनुहुन्छ, काहीँ श्रीकृष्ण नारायणको अवतार हुनुहुन्छ भनेर यसमा पनि विवाद चलिरहेछ। तैपनि मारकाट छैन, छ मारकाट छ हैन। वैष्णव वैष्णव बीच पनि यहाँ विवाद छ, तैपनि मारकाट छैन हैन। यो हो सनातन धर्मको सौन्दर्य हैन। विवाद छ, यति विवाद छ सनातन धर्मभित्र, सिद्धान्तमा यति मतान्तर छ, एउटाको मत अर्कोले ए त्यस्तो भनेको छ, अर्कोको मत अर्को, स्मार्तीको वैष्णवसँग मिल्दैन, वैष्णवको स्मार्तीसँग मिल्दैन, केही कसैको कोहीसँग मिल्दैन। तर पनि कसैले कसैलाई मारेको छैन, बरु सुन्दैनन्, केही छैन, किन सुन्नु पर्यो, ए, हामी हाम्रै गुरुको सुन्छौँ, हामी हाम्रै सम्प्रदायको, आफ्नो सम्प्रदायमा बस्छन्, आफ्नो सम्प्रदायमा मिल्छन्, अरूतिर जाँदैनन्, बरु अरू मन्दिरहरूमा पनि सकेसम्म जाँदैनन् हैन, उसकोमा जाँदैन उसको। यो हो सनातन धर्म, मारकाट गर्दैनन् बस हैन, मारकाट गर्दैन। तर अरूतिर हैन मारकाटै गर्नुपर्छ, मान्छे नै मार्नुपर्छ, मार्नै पर्छ, काट्नै पर्छ ल हैन, मानव हत्या नै गर्नुपर्छ भन्ने यो भएको कारणले गर्दाखेरि सनातन धर्मबाहेक अरूलाई धर्मै नमान्नु भनेको छ हैन। सनातन धर्मबाहेक अरू धर्मै होइन, किनकि जसले हिंसालाई फैलाउँदछ, हिंसालाई प्रवर्धन गर्दछ, त्यो कसरी धर्म हुन्छ? सनातन धर्म हो यथार्थमा सच्चा धर्म भनेको हैन। यहाँ हरेक व्यक्ति आफ्नो आस्था श्रद्धामा बाँच्न पाउँछ, बाँच्न पाउँछ। यहाँ एकदमै घोरभन्दा घोर तान्त्रिक साधना गर्ने पनि बाँच्न पाउँछ। हो, बताइएको छ सनातन धर्ममा यस्ता शास्त्रहरू छन्। महाकाल तन्त्रमा यस्तो साधना बताइएको छ, तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न हैन। कामिका देवी नाम गरेकी एकजना देवीको साधना साधकले यसरी गर्नु भनेको छ महाकाल तन्त्रमा कि आफ्नो वीर्यद्वारा पूजा गर्नु भनेको, वीर्य चढाउनु, त्यो वीर्य चढाउनाले कामिका देवी प्रसन्न बन्नुहुन्छ र वरदान दिनुहुन्छ भनेको छ। वीर्य चढाउनु, ल ल हेर्नुहोस् है तपाईँ, अरे भगवान्लाई त फुल चढाउने हो, जल चढाउने हो, वीर्य चढाउने हैन, तपाईँ हामी कल्पना गर्न सक्दैनौँ। अब त्यो पनि फेरि महादेवजीले नै पार्वतीलाई उपदेश दिनुभएको छ। अनि फेरि अर्को एउटा तन्त्र छ, त्यो तन्त्रमा के भनिएको छ भन्दाखेरि मसानमा गएर मरेको लासलाई कपाकप खाएर निर्वस्त्र बस्नु, उपासना गर्नु, देवीको उपासना गर्नु अथवा कालभैरवको यसरी उपासना गर्नु भनेर तमाम शास्त्रहरू बताइएको छ तन्त्रशास्त्रहरूमा हैन। अब महादेवजीले नै उपदेश दिनुभएको छ फेरि हैन। अब सनातन धर्म भनेको उनीहरूलाई पनि त्यो उनीहरूको श्रद्धा अनुसार गर्न पाउनुपर्छ। कोही त्यो अघोरी साधना गर्न चाहन्छ, त्यो तामसी साधना गर्न चाहन्छ भने पनि गरोस्, ठिक छ। किनभने गीतामा के बताइयो? गीतामा बताइएको छ यम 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 तनुम भक्त श्रद्धा यार्चितुम इच्छति। भगवान्ले के भन्नुभयो? भगवान्ले भन्नुभयो जसको जस्तो जस्तो श्रद्धा हुन्छ, जो जोमा श्रद्धा हुन्छ उसले त्यही अनुसार पूजा गर्छ र गर्न पाउनु पनि पर्छ। यो हो सनातन धर्म हैन। जस्तो जस्तो श्रद्धा छ त्यही अनुसार उसले गर्न पाउनु पर्छ। सनातन धर्म भनेको हरेकको श्रद्धालाई सम्मान गर्ने धर्म हो। सम्मान हरेकको श्रद्धा, कसैको भूत प्रेतमा श्रद्धा, ल गर त भूत प्रेतको, अब तिम्रो श्रद्धा भूत प्रेतमै छ त के गर्ने हैन। कसैको श्रद्धा कसमा, कसैको श्रद्धा अब भने अब त्यस्तो अघोरी वीर्यद्वारा पूजा गर्ने पनि श्रद्धा हुँदो रहेछ, ल कसैको हुँदो रहेछ तामसी श्रद्धा, अब त्यो पनि गर्न पाउनुपर्छ हैन, पाउनु हो। कानुन उल्लङ्घन गर्न पाउनुहुन्न। जस्तै गरुड पुराणमा बताइएको छ, यदि कुनै मातापिताले 12 वर्ष नागेपछि आफ्नो छोरीको बिहा गर्दैनन् भनेदेखि त्यसपछि जुन मिन्स हुन्छ नि छोरी, त्यो प्रत्येक मिन्समा ब्रह्महत्याको पाप लागेर उनीहरू पापी बन्नेछन् भनेको छ। 12 वर्षको उमेरमा छोरीको बिहा गरिदिनु अर्थात् पहिलो मिन्स हुनुभन्दा अगाडि नै छोरीको बिहा गराइदिनु भनेको छ गरुड पुराणमा, हैन? अब यो गर्यो भने फेरि कानुनले बालविवाहमा तपाईँलाई समातेर लिएर जान्छ। त्यस कारणले गर्दाखेरि यदि शास्त्रको कुनै कुरा पालना गरेर तपाईँ कानुनको फन्दामा पर्नुहुन्छ भनेदेखि शास्त्रलाई तपाईँले नमस्कार गर्नु, शास्त्रको त्यो कुरालाई तपाईँले नमान्दा पनि केही फरक पर्दैन, किनभने देशकाल परिस्थिति अनुसार गर्नु भनेर पनि शास्त्रमा भनेको छ, हो कि होइन? गरुड पुराणमा लेखाएको छ नि त, मिन्स हुनुभन्दा अगाडि नै छोरीको बिहा गराइदिनु 12-13 वर्ष, त्यही भएर पहिले पहिले त्यही गराइदिन्थे, तर अब अहिले कानुनले त फेरि मान्दैन, होइन? बालविवाहमा तपाईँलाई समातेर लान्छ, है? अब शास्त्रको उल्लङ्घन पनि भयो हो। यस्तो क्रममा देशकाल परिस्थिति हेरेर लौ शास्त्र भगवान् हामीले पालना गर्न सकेनौँ भनेर माफी माग्न सकिन्छ, हैन? अब कुनै कुनै शास्त्रमा, तामसी शास्त्रहरूमा नरबलि दिनु पनि भनेको छ, हैन? भद्रकाली देवीलाई मनुष्यको बलि दिएमा भद्रकाली देवी प्रसन्न हुनुहुन्छ भनेर तामसी, एकदम तामसी शास्त्रहरूमा त्यो पनि बताइएको छ। अब त्यो नरबलि दिनु अथवा मनुष्यको हत्या गर्नु भनेको त्यो कानुन विरुद्ध हो, हैन? त्यहाँ शास्त्रमा लेखिएको भए पनि, कुनै शास्त्रमा लेखिएकै भए पनि त्यो गर्नुहुन्न, किनभने प्रचलित कानुन विरुद्ध हुन्छ, हैन? कानुन विरुद्ध काम गर्ने कसैलाई, धर्मशास्त्रमै लेखे पनि कानुन विरुद्ध गर्ने कार्य गर्ने अधिकार कसैलाई छैन। कुरो बुझ्नु हो? कानुन विरुद्ध नगइकन, कसैको श्रद्धा आस्थालाई जबरजस्ती नगरिकन, ए जबरजस्ती तँ मेरो श्रद्धामा तँ मेरो आस्थामा आउनै पर्छ भनेर कसैलाई न्याक्ने काम नगरिकन आफ्नो श्रद्धा आफ्नो आस्था जस्तो सुकै होस् जिउन पाउने अधिकार सनातन धर्ममा सबैलाई सुरक्षित राखिदिएको छ। यदि यसको चाहिँ कसैले कुठाराघात गर्दछ, हे त्यो यस्तो त्यो उस्तो भन्न थाल्छ, अब ऊ चाहिँ सनातनी होइन, फेरि सनातनी होइन। सनातन भनेको के हो? सबको श्रद्धा आस्था जहाँ जस्तो छ तस्य तस्य चलाम श्रद्धाम। भगवान् कृष्णले त्यही भन्नुभएको छ गीतामा, आफ्नो श्रद्धा अनुसार जसले जे पनि गर्न पाउँछ, जसको पनि पूजा गर्न पाउँछ, जसरी पनि पूजा गर्न पाउँछ। अरे भाइ, कस्तो कस्तो पूजाको वर्णन गरिरहेको छ हौ शास्त्रमा, तामसी शास्त्रहरूमा, हैन? लाखौँमा एक दुईजनाको त्यही श्रद्धा होला, हैन? उसले गर्न पाउनुपर्छ, हैन? त्यसै सनातन धर्मलाई हामीहरूले यतिमा सीमित राख्ने कोसिस गर्नु, न्यारो होइन, ब्रोड हो, एकदम ब्रोड हो सनातन धर्म भनेको।